यो जीवन उमङ्ग ध्यान विधि भन्नाले नाडी शोधनकै चाहिँ एउटा क्रिया रहेछ भन्ने कुरा हामीले बुझिसकेपछि हामीले बिर्सन नहुने कुरा के हुन्छ, नाडी शोधन भनेको यो अब हाम्रो श्वास प्रश्वास प्रणालीको क्रिया हो। त्यसको निम्ति चाहिँ हाम्रो चाहिँ नाक चाहिँ के हुनुपर्छ त, पुरा खुल्ला हुनुपर्छ। नाक मात्रै होइन, हाम्रो श्वास नलीहरू पुरा फुक्नुपर्छ। त्यो फुकाउने के हो त तरिका? त्यो फुकाउने उपाय भनेको हाम्रो शरीरलाई तताउनु पर्छ। शरीरलाई तताउनुको निम्ति हामी के गर्छौँ त? ल सबैजना अब उठ्नुपर्ने भयो हजुर, अब ल सबैजना उठ्नुपर्ने भयो। म यहाँ चाहिँ हाम्रो जीवन विज्ञानको आफ्नै पुरानो हाम्रै चाहिँ सङ्गीत 5 मिनटको 10 स्टेपको चाहिँ सङ्गीत छ है। त्यसलाई हामीले चाहिँ सकेसम्म आफ्नो चाहिँ पुराका पुरा शक्ति लगाएर त्यसपछि भनेको सबै विधि हामी बसेर गर्ने हुँदाखेरि सम्पूर्ण हाम्रा भए जति सबै शक्ति यसैमा खन्यौँ, यही शक्ति सञ्चालनमा पुरा हामी लगाउनेछौँ र पुरा हाम्रो चाहिँ शरीरलाई तताउनेछौँ, पुरा जगाउनेछौँ र अनि त्यसपछि अनि सबै क्रिया हामी बसेर गर्ने हुँदाखेरि ल सबैजना उठौँ हजुर, ल उठौँ न, खै त उठ्नु भएकै म देखिरहेको छु, ल उठौँ सबैजना उठौँ हजुर, ल ल ल ल ढिलो नगर, म सङ्गीत लगाइहाल्छु। सङ्गीत लगाएपछि त बन्न थालिहाल्छ अनि फेरि हाम्रो स्टेपहरू खुस्किहाल्छ है त। हाम्रो यहाँनिर च्याटमा हेर्दैछु दुईजना है, ल ए ल हाम्रो मेनुका पौडेलजी उहाँले पनि हरिओम भन्नुभएको चाहिँ छ, जमुनाजीले हरिओम भन्नुभएको चाहिँ छ है, कमलाजीले पनि भन्नुभएको छ। ल यहाँहरूले ल सबैले सबैलाई हामीले हरिओम भनि नै सक्यौँ ल है त। ल अब म सङ्गीत लगाइहाल्छु है। बिस्तारै बिस्तारै आफ्नो शरीरलाई पुरै फकाउँदै फकाउँदै मजाले तताउने है आज। अब घोडा र हत्केला जोड्नु हलुङ्गोसँग एकदम सजिलो गरेर। मन एकाग्र भएपछि आफै हलुङ्गो हुन्छ, मन हलुङ्गो भएपछि शरीर आफै हलुङ्गो हुन्छ है त। अब यो कुर्कुच्चाले हिपलाई हान्ने है मजाले। अब आकाशतिर अनुहार फर्काउने अनि दायाँ हात र गोडालाई अगाडि फाल्ने। अब अलिकति अगाडि निहुरिने र गोडा पछाडि फाल्ने, कुद्ने। मुख बन्द, नाकबाट मात्रै श्वास फ्याँक्ने है। अब लामो लामो फर्का सकेसम्म पुरा हात पनि गोडा पनि सँगसँगै अगाडि बस्ने, पुरै तन्केस है, हात गोडा पुरै तन्केस फ्याँक्ने। अब कम्मरमा हात बायाँ बायाँ गोडा खाने।
एकतिर कम्मर अर्कोतिर मजाले मर्काउने। आहा ताली जोरले, आँखा बन्द। माथि ताली, एक दुई, एक दुई, एक दुई, एक दुई। आहा पुरा पुरा। आहा आहा। स्थिर, शान्त, स्थिर, टक्क। ल सगरमाथा जस्तै एकदम स्थिर राख्नु आफ्नो शरीरलाई। टक्क अडियो है, पुरै टक्क गाडी ब्रेक लगाएको जस्तो पुरै अडिने। आहा, आँखा बन्द, नचलाउने नचलाउने, शरीरलाई पुरै छोडिदिने। टक्क ठिङ्ग एकछिन उभियौँ मूर्ति जस्तै। आहा, कस्तो हो आफ्नो शरीरको याद गर्नु त पुरै। हाम्रो कुन कुन शक्ति सञ्चालन भयो, शरीरको अङ्ग अङ्ग कोष कोष हेर्नु त, जोर्नीहरू सबै भित्री अङ्ग पुरै, मुटु फोक्सोको चालहरू याद गर्नु त। आहा, पाउदेखि माथि शिरसम्म सबै कोष कोष एकदम पुरै जागृत भएको छ हेर्नु त। शक्ति सञ्चार 5 मिनटको चाहिँ शक्ति सञ्चालनको करामत पुरै हाम्रो चाहिँ शरीरलाई चाहिँ पुरै तरोताजा बनाइदियो नि त। आहा, कति राम्रो। आहा, महसुस गरौँ त पुरै आफ्नो चाहिँ शरीरको अङ्गको याद।